हेलो एभ्रिवान, के छ सबैजनाको हालखबर? आज चाहिँ मेरो यो जर्नीको 9 दिन भइसक्यो होइन। आज चाहिँ डे 9। अनि मैले चाहिँ यस्तो आज पार्कतिर घुम्न जाऊँ भनेर भनेको थिएँ होइन। यतै पार्कतिर आइरहेको छु। यो पार्क चाहिँ यस मेरो घरबाट धेरै, यहाँ म बस्ने घरबाट धेरै टाढा छैन। यो चाहिँ टोइलेट भयो होइन। यहाँ टोइलेट यसरी छ यो पार्कमा। अनि त्यसपछि यतातिर चाहिँ पार्क छ। यहाँ यसो बस्ने ठाउँहरू छ, खेल्ने बच्चाहरू खेल्ने ठाउँहरू छ, त्यहाँ बच्चाहरू पनि छ होइन। अनि यो चाहिँ वाकिङ एरिया फुटपाथ भयो होइन। अनि यता चाहिँ बिहान बेलुका मान्छेहरू हिँड्नुहुन्छ। यहाँ साइकल वे पनि छ, मान्छेहरू हिँड्ने दुइटै वे छ। यो चाहिँ सेयर्ड पाथ हो होइन। अनि यहाँ चाहिँ खोला आइरहेछ। यो खोला चाहिँ खासै त्यति सफा छैन, यताको खोला चाहिँ अलि सफा हुँदो रहेछ है। अनि फोहोर फोहोरै छ पानी, खोइ यो रिसाइकल वाटर जस्तो छ क्या। अनि अलि गनाउन चाहिँ गनाउँदैन त्यस्तो, तर अलि पानी चाहिँ कालो कालो, यो रिसाइकल वाटर होला। अनि त्यसपछि यहाँ चाहिँ पानी खाने धारा छ होइन, रिफिल वाटर। यो चाहिँ कुकुरलाई पानी खुवाउने चाहिँ यहाँ मुनि हो होइन। अनि त्यही हो, यतातिर चाहिँ पार्क छ। अनि यहाँ चाहिँ ठुलो ग्राउन्ड पनि छ। अनि यहाँ चाहिँ टिटी बोर्डहरू सबै छ, म देखाउँछु तपाईँहरूलाई होइन। यो ग्राउन्ड चाहिँ यता क्रिकेट खेल्दा नि भयो, जे खेल्दा नि भयो होइन। बाटो चाहिँ जस इन्भाइरोमेन्ट चाहिँ राम्रै छ, त्यस्तो धुवा धुलो यताउति केही पनि हुँदैन होइन। अस्ट्रेलियामा अब यस्तै छ। यहाँ चाहिँ यो ठुलो ग्राउन्ड छ, यहाँ जे खेल्दा नि हो। यो चाहिँ बलै खेल्छु भने पनि पुग्ने ठुलो छ क्या ग्राउन्ड होइन। यता अलिकति खोला छ, अब त्यतातिर छ नि जाँदैन होला जान चाहिँ, तर बलहरू खेल्नको लागि पनि सेपरेट ग्राउन्ड छ, अलिकति पर छ त्यो चाहिँ। यो चाहिँ घर नजिक भएको हो होइन। अनि यहाँ चाहिँ यस्तो छ, यी बस्ने ठाउँहरू दुई तिनवटा सेड बनाइदिएको छ, यी दुई तिनवटा यो बेन्चहरू राखेर। अनि यो पानी सानी पर्दाखेरि यो सेड बनाइदिएको छ। यो चाहिँ बार्बिक्यू गर्ने मेसिन हो होइन। यहाँ चाहिँ बार्बिक्यू गर्न मिल्छ गाइजहरू। यहाँ चाहिँ यस्तो बटन छ हिटिङ अन गर्ने। अनि त्यसपछि यता नि छ, यो दुईवटा छ। यसरी यहाँ बार्बिक्यू गरेर आफै सफा सफा गरेर जानुपर्छ। गऱ्यो भने चाहिँ यहाँ डस्टबिन पनि राखिदिएको छ। यहाँ चाहिँ यस्तो बस्ने ठाउँहरू छ, यहीँ बस्ने ठाउँहरू छ। अनि यहाँ चाहिँ यस्तो खेल्नलाई पिङसिङ छ, बहिनीले खेल्दैछ। मैले चाहिँ अस्ति यही खेलिरहेको थिएँ होइन, उसलाई यसरी खेल्नुपर्छ, केटा हो होइन। यहाँ चाहिँ डस्टबिन सस्बिन छ। अनि यहाँ चाहिँ टिटी बोर्ड पनि छ कि, टिटी बोर्ड छ। यो चाहिँ किड्स पार्क हो खासै। अनि यहाँ चाहिँ बच्चाहरूले खेल्नलाई चिप्लेटी सिप्लेटी यताउति छ। अनि त्यहाँ पिङसिङ छ, पिङमा चाहिँ ठुलै मान्छे हुनुहुन्छ जस्तो छ है, बसिरहनु भएको छ सुतेर। यहाँ चाहिँ यो चाहिँ टिटी बोर्ड भयो। पानी सानी पर्दा जहिले पनि यो चाहिँ यत्तिकै हुन्छ। यहाँ मैले अस्ति एक दिन पनि टिटी खेल्ने यसो मान्छे भेटेको थिएँ, अनि उसैले खेलौँ भन्यो, अनि टिटी खेलेको थिएँ। त्यही हो। यहाँ चाहिँ यति नै छ। क्यालिस्थेनिकहरू गर्नको लागि पनि यस्तो यस्तो अलिअलि त्यो झुन्डिने मङ्की क्लाइम्बिङ बार जस्तो छ, त्यस्तो धेरै चाहिँ छैन। यहाँ चाहिँ यो त्यो काठको हुन्छ नि, त्यो हामी चोइटा चोइटा भन्थ्यौँ नि, हो त्यस्तै त्यस्तै छ। यो काठको चोइटाहरू त्यस्तो हालेको छ। अनि यो चाहिँ ढिकी च्याउ जस्तो सानो। अनि त्यसपछि यहाँ यो यस्तो खेल्ने, अनि यो चिप्लेटी सिप्लेटी, त्यहाँ पनि ढिकी च्याउ त्यही छ। यो पार्कमा चाहिँ यति नै छ होइन। अनि त्यसपछि उतापट्टि त्यो पिङसिङ भएको ठाउँमा चाहिँ अनि खोइ कालो कालो अर्कै खालको छ होइन। त्यो चाहिँ अब त्यहाँ मान्छे छन्, अब भिडियो के खिच्न जानु त्यहाँ नजिकै होइन। अब ठिकै छ, यहाँ चाहिँ यस्तै छ। अनि यहाँ चाहिँ अलिकति यो ढलान सलान गरेर उ गरेको छ। अब हिँडौँ फेरि अलिकति उता जान्छु। अनि उता चाहिँ यस्तो यो बिच बिच बाटो बाटोमा चाहिँ त्यो एक्सर्साइज गर्ने भनौँ न, एक्सर्साइज गर्ने त्यो अलिकति कार्डियोको लागि यताउति, अनि त्यसपछि सेटअपहरू गर्नको लागि बिच बिच बाटोमा राखिदिएको छ। अनि यो चाहिँ यताबाट जोइन भएर नि आउँछ। अनि यो रोड पनि यतै साइडमै छ, रोड पनि यतै साइडमै छ होइन। यो चाहिँ सायद क्रिकेट सिकेट खेल्नलाई होला, त्यहाँ पिच जस्तो नि बनाएको रहेछ। अनि यो जाली साली पनि छ, यो छेक्नलाई होला। यस्तै छ। आज पनि मौसम चाहिँ चिसो चिसो नै छ, अलिकति उतापट्टि चाहिँ घाम लागे जस्तो देखिरहेछ, तर खासै त्यस्तो घाम लागेको छैन। यसरी यहाँ साइकल आइरह, साइकललाई चाहिँ अलिकति पाथ दिउँ होइन, त्यसलाई किन खिच्नु, ग्राउन्ड साउन्ड छ। अनि त्यही हो, यताबाट साइकल गयो भर्खरै। अनि चरा सरा चाहिँ वाइल्ड कराउँछ नि यता पनि। यो रुख चाहिँ के के हो यहाँ चाहिँ प्रायः जसो यस्तै रुख हुन्छ कि, यो खरीको रुख जस्तो होइन।
यस्तै छ भनौँ। अनि बाटोहरू घरहरू त्यता त्यता छ साइडमा। अनि यो नि यस्तो बाटो बाटोमा नि यस्तो बस्ने ठाउँहरू, यस्तो विश्राम स्थल भनौँ न, त्यस्तो छ होइन। अनि यता पछाडिपट्टि चाहिँ यो क्याराभ्यानहरूको पार्किङ सार्किङ, यो क्याराभ्यानहरू पाउने ठाउँ जस्तो छ होइन। यस्तै छ यहाँ चाहिँ। अनि यता साइडमा खोला भइहाल्यो, बाटो त्यहीँ छ। अनि यहाँ चाहिँ अब एक ठाउँमा बाटो क्रस गरेर जानुपर्छ क्या उतापट्टि जानलाई। यस्तै छ यो हाम्रो म बस्ने घरको नजिकैको पार्क चाहिँ यस्तै छ। ठिकै छ, जाऊँ है त आज। अनि के छ त अरू हालखबर तपाईँहरूको? मेरो भिडियो हेरिरहनु भएको छ। खोला चाहिँ यहाँ यस्तो छ, हेर्नु न, यो पानी चाहिँ अलिअलि कालो कालो छ क्या। यो पानी चाहिँ यो रिसाइकल वाटर होला, गनाउन चाहिँ गनाउँदैन, तर हेर्दा फोहोर फोहोरै जस्तो छ है। यो चाहिँ एकदमै फोहोरै छ पानी चाहिँ। यताबाट अनि पुलसुल छ यी उता मेन बाटोमा जोड्ने। अनि यो यहाँबाट चाहिँ बाटो इन्ड छ, फेरि यहाँबाट चाहिँ बाटो छैन, यताबाट बाटो छ होइन, यताबाट बाटो साटो छ, यताबाट चाहिँ बाटो इन्ड छ, यहाँबाट छैन फेरि। अनि उतापट्टि गएपछि फेरि अर्को बाटो जोडिन्छ यहाँ चाहिँ, त्यस्तो छ यो चाहिँ होइन। यो एरिया म बस्ने एरियालाई चाहिँ टिट्री गल्ली पनि भन्छ होइन। यो चाहिँ टिट्री गल्ली भनेको चाहिँ काउन्सिल हो क्या अरे, यताको काउन्सिलको नाम। अब यहाँको पुल पनि यस्तो छ है, ठ्याक्क साइड साइडमा चाहिँ फलामको रेलिङ होइन, अनि बिचमा चाहिँ काठ, हेर्नु न, ए बिचमा चाहिँ काठ छ, साइड साइडमा चाहिँ फलामको रेलिङ छ। ल हेर्नु त खोला यत्रो सानो छ, कुलो नै भनौँ न, अब नेपालमा भए त कुलो जस्तो हुन्थ्यो होइन। अब यहाँ खोला यस्तो सानो छ, त्यही पनि अब हिँड्नलाई चाहिँ पुलसुल चाहिँ जे होस् व्यवस्थितै छ। अनि ठिकै छ। अनि मेरो आज चाहिँ मैले मुख नदेखाइकन फाइनल्ली तपाईँहरूलाई यो भिडियो बनाएँ। यी फुलसुल पनि यता फलिरहेछ, यसरी अर्काको घरको फोटो चाहिँ खिच्नुहुन्न होइन, अलिकति फेरि ट्रेसपासिङको मुद्दा लाग्यो भने के गर्ने। यो दाइले नि हल्का मन्द मुस्कान दिएर जानुभयो होइन, दाइले मन्द मुस्कान दिएर जानुभयो, नेपाली नै हुनुहुन्छ जस्तो लाग्यो, काठमाडौँको ज्याकेट लाएर हिँडिरहनु भएको रहेछ। सरी है दाइ, तपाईँको फोटो आएको रहेछ भने चाहिँ फेरि कतै देख्नुभयो भने मलाई गाली नगर्नु होला। अब ठिकै छ, यस्तै छ, यी यस्तै घुमिन्छ, रमाइलो छ। अनि आज अलिकति धेरै परसम्म नै आइसक्यो जस्तो छ। ठिकै छ, कस्तो लाग्छ मेरो भिडियोहरू यसो प्रतिक्रिया दिनुहोला, भिडियो सब्सक्राइबहरू पनि गरिदिनु, च्यानल सब्सक्राइब पनि गरिदिनु है। म जहिले पनि उल्टो पाल्टो बोलिरहेको हुन्छु, अब यसमा चाहिँ अलिकति माइन्ड नगरिदिनु। अब यस्तै छु, यस्तै छ, के गर्नु त होइन, अलिअलि हाड नभएको जिब्रो लटपटिहाल्छ नि। हेर्नु त रुख चाहिँ यो चाहिँ ओहो दह्रो छ है, दह्रो चाहिँ तलदेखि नै जराहरू नि यस्तो ट्याक्क। यो के खालको रुख हो, रुखको नाम चाहिँ थाहा छैन मलाई है। यस्तै छ। अब यतापट्टि दुईतिर बाटो, यहाँ बिचमा खोला, अनि यसो बिचमा फुटपाथ छ होइन, अनि फुटबल ग्राउन्डहरू चाहिँ अलि उता छ। ल ठिकै छ, आजलाई चाहिँ अब मैले यस्तो पार्कहरू देखाइहालेँ होइन। खासै धेरै कुरा नि खासै केही थिएन, अब त्यही हो बार्बिक्यू गर्ने मेसिनहरू, अनि त्यो चाहिँ बच्चाहरूको किड्स पार्क हो क्या, त्यो चाहिँ अलिकति मेनली बच्चाहरूलाई नै भनेर। अनि त्यसपछि त्यही हो, अलिकति उता चाहिँ यतापट्टिसम्म जाऊँ न त, त्यहाँ यसो क्लाइम्बिङ स्लाइम्बिङ गर्ने ठाउँ पनि छ होइन, त्यो पनि हेर्नु होला होइन। त्यो चाहिँ अलिकति पर छ क्या, अलिक हिँड्नुपर्छ। अब आइसक्यो भनौँ न, लगभग आइसक्यो। अब ल हेर्नु, अब यस्तो छ बाटो साटो यताउति होइन। यो चाहिँ खास मेन हाइवे होइन, यो चाहिँ भित्रभित्र यो सबर्बहरूको होइन, यो चाहिँ अलिकति भित्रकै बाटो भनौँ न यो चाहिँ होइन। यो चाहिँ खासै बिजी हुँदैन, यता चाहिँ रेसिडेन्टहरू नै बस्ने बाटो भयो यो चाहिँ। ठिक छ, ठिक छ, ठिक छ। अनि अरू मेरो भिडियोहरू कस्तो लागिरहेछ तपाईँहरूलाई? अब मैले आज खासै धेरै बोल्न नि जानिनँ कि क्या हो, बरु आफै कथा सथा भने भए मैले गजब बोल्थेँ होला होइन, तर अब मैले कथा सथा भनेको छैन आज। अब यी बाटो देखाएर हिँडिरहेको छु, अनि त्यही भएर खासै धेरै बोल्न पनि आएको छैन। अनि त्यही हो, यताबाट अब बेलुका बेलुका हिँड्नलाई मान्छेहरू चाहिँ निस्किनुहुन्छ। अब त्यही भएर भिडियो बनाउन बेस्ट टाइम चाहिँ यतातिर आउने हो भने चाहिँ खासै दिउँसो नै हुन्छ क्या, दिउँसो नै बेस्ट टाइम हुन्छ। अनि अब मलाई मान्छेहरूको अगाडि चाहिँ फेरि डाइरेक्टली अब अलिकति खिचिदिइहाल्नलाई, रेकर्ड गरिदिइहाल्नलाई अलिकति अप्ठ्यारो लाग्छ क्या, अनि अप्ठ्यारो पनि मान्नु पनि पर्छ होइन। ठिकै छ। यता चाहिँ यो घर चाहिँ दुई तल्ला रहेछ।
नत्र नर्मल्ली प्रायः जसो यता चाहिँ अब यो सबर्बमा चाहिँ एक तलाकै छ घरहरू होइन, कुनै कुनै सबर्बमा दुई तलाको त्यस्तो हुन्छ। तर नर्मल्ली यतातिर चाहिँ सानो एक तलाको घरै भनौँ न, त्यो चाहिँ एकदमै धेरै चलेको छ यतातिर चाहिँ, त्यही नै छ यता। अनि सिटीहरूतिर चाहिँ अलि ठुल्ठुलो अपार्टमेन्ट हुन्छ, तर यतातिर चाहिँ जे होस् त्यही हो होइन। अब यहाँनिर एउटा अर्को पार्क आउँदैछ होइन, त्यतातिर पनि जाऊँ। भिडियो अब हेर्नु त, त्यहाँबाट आउँदा आउँदै 10 मिनट लागिसकेको छ भनेपछि योसम्म आउँदाखेरि मैले अहिलेसम्म टाइम क्यालकुलेट गरेको थिइनँ कि, यसो अलि फटाफट हिँडेर आउँदाखेरि नजिकै छ जस्तो लाग्थ्यो, तर अलि टाढै रहेछ होइन, 10 मिनट लाग्ने रहेछ भनौँ न। यहाँबाट भिडियो मैले ठ्याक्कै घरबाट निस्किने बित्तिकै सुरु गरेँ हो। ए हुन त मैले त्यहाँ घुमेँ पनि, अनि त्यही भएर अब त्यहाँबाट अर्को एउटा मान्छे पनि आउँदैछ। अब त्यसलाई किन गर्नु, खैरे टोपी सोपी लाएर हिँडिन्छ, खैरेलाई जाडो भयो जस्तो छ होइन। म चाहिँ टोपी सोपी नलाइकन अलिकति हिँडेको छु ट्याक्क। अब यसलाई नखिचौँ, यता यतातिरबाट देखाऊँ, फेरि अब जङ्गेला किन खिचिस् मेरो भनेर होइन, त्यही भएर। अनि अब यहाँ ग्राउन्ड साउन्ड छ, त्यही हो। ल अस्ति मैले तपाईँहरूलाई फुटबल ग्राउन्ड देखाएको थिएँ नि गाइजहरू, अस्तिको फुटबल ग्राउन्ड देखाएको चाहिँ यही हो, यही हो फुटबल ग्राउन्ड। मैले यहीँ फनफन्ती घुमेर मेरो अनुहार देखाएर बनाइरहेको थिएँ अस्ति भिडियो बनाएको ठाउँ चाहिँ यही हो। हेर्नु त फुटबल ग्राउन्ड कत्रो छ ठुलो। यहाँ चाहिँ अब जे होस् वासरुमहरूको नि व्यवस्था छ, टोइलेट सोइलेट होइन, बस्नलाई बेन्च सेन्च पनि राखिदिएको छ, यी गोल पोस्टहरू पनि छ। यो ग्राउन्ड त पुरै सम्म हो क्या, अब के भन्ने, घाँस सास होइन, दामी छ। अब ग्राउन्ड चाहिँ मजा आउँछ होइन बल खेल्न पायो भने। अस्ति एक दिन चाहिँ मैले बल किनेर ल्याएको थिएँ, अनि एक्लै दौडेर खेलेँ, अलि मजा आएन, अलिक थाकिँदो रहेछ क्या एक्लै दौडिँदा चाहिँ। यहाँ चाहिँ अलिकति अघिनको भन्दा अलिकति ठुलो पार्क जस्तो छ यहाँ चाहिँ। अब यहाँको पार्क एक्सप्लोर गरौँ है त, के छ र होइन, एक्सप्लोर गरौँ, बसौँ न। यही त हो। यहाँसम्म चाहिँ गाडी साडी नै आउनु मिल्छ है। यहाँ चाहिँ त्यो अर्को बाटोबाट, तर त्यहाँ बाटो बन्द छ। यहाँ चाहिँ यस गाडी आउने जत्रै बाटो छ, यता साइडबाट आउनु मिल्छ, त्यहाँ गाडी पनि पार्क गरिरहेछ। अब यहीँ यत्रो ठुलो फुटबल ग्राउन्ड छ होइन, फेरि यहीँ पनि यत्रो ठुलो ग्राउन्ड छ। यहाँ चाहिँ नर्मल्ली यहाँ छ, अनि फेरि अर्को उता साइडमा पोस्ट जस्तो देखिरहनु भएको छ होला, त्यहाँ छ होइन। अनि अब त्यही यहाँ चाहिँ बच्चाहरू कहिलेकाहीँ उताको ग्राउन्डमा चाहिँ प्र्याक्टिस गर्न आउँछन् क्या। अनि यहाँ चाहिँ यस्तो यस्तो छ, यो ढुङ्गाहरू के हो होइन थाहा छैन। यहाँ चाहिँ अलिक ढुङ्गा ढुङ्गा जस्तो छ है, ढुङ्गा ढुङ्गा जस्तो छ। यहाँ चाहिँ वाल पनि यो बाटो यस्तो छ होइन, त्यहाँ पनि यस्तो खेल्ने कुरा रहेछ। हेरौँ त्यहाँसम्म चाहिँ त्यो अहिलेसम्म गएको थिइनँ म, जाऊँ न त आज होइन। अनि यस्तो यस्तो छ कि अस्ट्रेलियातिर त सर्प सर्प आउँछ भन्छन्, फेरि डर लाग्छ कि यस्तो झासुसतिर हिँड्न पनि। हुन त झास त छैन, त्यही पनि अलिकति यो डन्डीको के हो होइन, यसको प्रयोग चाहिँ के को लागि हो त्यो चाहिँ मलाई थाहा छैन होइन। यसो त्यो फुटबलरहरूले गर्छन् नि यस्तो पोल सोल राखेर यताउति, त्यही हो कि त्यो चाहिँ थाहा छैन। यहाँ यस्तो रहेछ है, यो चाहिँ स्प्रिङ, यो चाहिँ बसेर लिचिक लिचिक गर्ने जस्तो छ। हेरौँ है त के रहेछ यो चाहिँ। यस्तो यस्तो रहेछ है केटा हो, यस्तो यस्तो गर्ने होइन, रमाइलो छ। अनि यहाँ चाहिँ यस्तो छ, यो के हो खोइ कुन्नी, अलिकति आइडिया चाहिँ भएन है मलाई। यस्तो यस्तो छ, यो घुमाउने सुमाउने रहेछ। यहाँ चाहिँ यस्तो छ है। अनि त्यसपछि यहाँ माथि चाहिँ यस्तो झुन्डिने त्यो अलिकति डोरी सोरी राखिदिएको, डोरीमा चढ्न मिल्छ। त्यो अघिकै खोला हो यो चाहिँ। यो चाहिँ यस्तो दौडिने जस्तो छ क्या साइड साइडबाट यताउति, तर थाहा छैन, मलाई पनि थाहा छैन यसको उपयोग चाहिँ के हो, कसरी गर्न सकिन्छ भनेर। अनि यस्तो यस्तो छ यो डोरी सोरी समातेर चढ्न मिल्छ यहाँ चाहिँ। अनि यस्तो यस्तो राखिदिएको छ। यो लन्ठो के हो कुन्नी थाहा छैन, यहाँ राखेर यहाँ चढेर यसो घुम्ने जस्तो छ कि, यस्तो घुम्ने जस्तो छ, यी घुम्ने जस्तो छ। यहाँ यस्तै छ। यो चाहिँ डोरी सोरीमा यो चाहिँ क्लाइम्बिङ पनि गर्न मिल्छ है, यो चाहिँ यसरी क्लाइम्बिङ पनि गर्न मिल्छ। माथिसम्म क्लाइम्ब गरेर जाने त यस्तो डोरी सोरी चढ्नु उ गर्ने होइन, यस्तो यस्तो गर्ने, यहाँबाट यस्तो यस्तो गर्ने। फेरि एउटा मोबाइल बिग्रियो, यहाँबाट झरेर अर्को मोबाइल पनि खस्यो भने छैन यार, स्क्रिन प्रोटेक्टर पनि छैन, झमझम हुन्छ त। तर मुनि खासै छन चाहिँ केही छैन। लगभग म टपसम्मै आइसकेँ। अब त्यहाँ माथि छ नि के जानु होइन।
यस्तै छ फेरि बाँदर भन्नादेखिले पनि यस्तो यस्तो छ है। ठिकै छ, अब त्यो माथि साँच्चै नजाऊँ होइन। मैले यो के हो भनेर देखाइदिएको छु। यो पार्कमा चाहिँ यस्तो यस्तो छ। चढ्न त चढिहाल्यो, ओर्लिने बेला त गाँडफाट हुन्छ कि क्या हो। आइया, तर त्यस्तो केही पनि भएन होइन। यो चाहिँ लिचिक लिचिक छ क्या, मुनिको चाहिँ लिचिक लिचिक छ, के हो कुन्नि है। अलि मजा आउने नरम नरम खालको। हाम्रो पार्कतिर पनि यस्तै हाल्नु पऱ्यो। यहाँ चाहिँ बास्केटबल कोर्ट पनि छ होइन, टक्क बास्केटबल खेल्ने हो भने ट्याक्क बास्केटबल कोर्ट। यहाँ चाहिँ यो बच्चाहरूले पिङसिङ खेल्नलाई। ओहो, पानी पो पऱ्यो त यार, तनाव भयो त। दौडेर घर जानुपर्ने बेला हो। भिडियोको चक्करमा 10 मिनट पर आइपुग्यो, अब पानी पऱ्यो, सकेन। भर्खरै नुहाएर आएको यार केटा हो। यी यो चिप्लेटी सानो। अनि ऊ त्यहाँ चाहिँ ऊ सेटअप गर्ने अनि त्यसपछि कार्डियोको लागि मेसिनहरू छ। अब दौड्यौँ है, दौड्यौँ। पानी पऱ्यो, पानी पऱ्यो। 10 मिनटको बाटो नि। ओहो ल केटाहरू, भिडियो हेरेकोमा सबैजना केटीहरू पनि हुनुहुन्छ भिडियो हेर्ने है। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म चाहिँ दौडिन्छु, पानी पऱ्यो। ओहो है ल, सबैजनाले भिडियो हेर्दै गर्नु होला। यति भन्दै म आजलाई भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। अनि यो फोन चाहिँ पकेटतिर राखेर दौडिन्छु है त। ल जय राष्ट्र, जय नेपाल। आजको मेरो 9 दिनको यात्राको मेरो जर्नीको कहानी यति नै। फेरि पनि भोलि म भिडियो लिएर आइहाल्छु, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद है त। यो अस्ट्रेलियाको यताउतिको म बस्ने कम्युनिटीको यही हो होइन, इन्भाइरोमेन्टहरू यस्तै छ। यी फुटपाथ यताउति पार्क सार्क बस्ने ठाउँसम्म बाटो साटो मैले देखाइहालेँ। अरू अरू ठाउँ घुम्न गएको पनि म भिडियो लिएर चाँडै नै आउँछु। अब अहिले चाहिँ समय पनि छैन म। श्वास आयो, पानीले त मार्ने भयो केटा हो। 10 मिनट पर पो आइयो त। ल यति भन्दै अब म भिडियो टुङ्गाइहाल्छु है। ल बाई बाई।